Hello everyone, good morning, सेवा। फेरि पनि मेरो अर्को भिडियोमा हजुरहरूलाई स्वागत छ। आमाम, कस्तो चिसो छ हौ साथीहरू, टाउकोमा केही बान्नु भने चिलाएर नि यो कपाल ल्याट्टै भएर चिलाएर बाँध्नै मन लाग्यो। नबान्नु भने यति धेरै चिसो छ। म चाहिँ भर्खर उठेर यहाँ मैले चाहिँ सुँगुर चारो दिनुको लागि पानी तताउँदैछु। मुमा र मम्मीलाई चाहिँ चिया दिइसक्यो हो, मैले तातो पानी खाइसकेँ। अब सुँगुरलाई पनि दिनु पऱ्यो नि त, चिसो मौसममा तातो तातो। अनि त्यही भएर मैले चाहिँ पानी तताउँदैछु कि। अब म यो पानी तातिन्जेल चाहिँ आँगन बढार्नु पऱ्यो। कस्तो चिसो छ साथीहरू, बाफ्रे। तल धरानतिर त पुरै गर्मी पस्नु थालिसकेको थियो, यहाँ त हात पुरै कठाङ्ग्रिएर खुट्टा। म चाहिँ 6 बजे उठ्ने चलन गरेको छु क्या आजकल। छिटो उठेर नि के गर्नु, काम छैन होइन, काम नहुँदा म त सुतिराख्ने त हो नि, काम भएपछि त फेरि उठ्नुपर्छ। म चाहिँ उठेर चिया सिया पिएर सक्यो। अब चाहिँ सरसफाइतिर कार्यक्रमतिर लाग्छु साथीहरू, सहायता जानु होला। केही उत्र्यो उत्र्यो। यो चाहिँ खोले पकाउने हिजो लिएर आएको थियो दाउरा, अब आज खोले सोले नपकाउने। फुललाई पानी लाउँछु साथीभाइहरू, आँगन बढार्नु पर्यो। दारा पनि धुनु पर्नेछ आज त, कपडा धुनु छ आज चाहिँ, कपडा धुने हो मेन चाहिँ, कपडा धुनु छ आज। म चाहिँ सुँगुर चारो दिनु लागेको कि पानी ताती छ, आगो चाहिँ सनाक सिनिक बढाएर छ कि। अथवा के चिसो पानी आमामामा हेत्तेरी। सबै जलाउनु पर्ने छ, ग्रिन गार्डन पनि। यहाँ फेरि हाम्रो सर आउनु भएको छ नि त माथिदेखि। चुप। फुललाई पानी हाल्नु पर्यो क्या साथीभाइहरू। ला, कता फुट्यो पानी। कस्तो राम्रो भएर आयो क्या यो त। झार। गोदावरी पनि फुलिसक्यो, अब यसलाई फ्यालेर अर्कै रोपिदिनु पर्नेछ। अप्ठ्यारो छ भने नि पानी लगाउनु चाहिँ। यो चाहिँ पल्टनदेखि लिएर आउनुभएको, कस्तो जागेछ क्या मेरो जेरेनियम। फुल ल हो, यसलाई त मर्मत गर्ने बेला भएर छ नि त। फुलिरहेछ भने यो सार्नु पर्ने छ क्या अर्कै गमलामा। यो पनि हेर्दा यस्तो छ कि यस्तो राम्रो फुल्छ फुल्दा। Snake plant. बेग्लै खालको छ यता। यो मैले रोपिराखेर गएको जागेछ क्या आउँदाखेरि त। यो यस्तो राम्रो फुल्छ, तर यो गमलै सानो भयो कि यसलाई म भुइँमा सारिदिउँ जस्तो लाग्दैछ। यहाँ जागिगएको थियो, केहीले बाँचिँदैछ। सरको भर्खर उठाइ चाहिँ हुँदैछ है। तिमी हिँडेको नियम चाहिँ मस्त फुलिरहेछ, मस्त। लास्टै सप्रियो है यो चाहिँ। यो प्लान्ट चाहिँ मेरो बुढालाई मनपर्छ क्या, असाध्यै मनपर्ने प्लान्ट उसको। ल, कताबाट पानी वात्तै गयो हौ। कस्तो सुतेको मान्छेले लुगा उठाएर नहिँड्दा चाहिँ मलाई दिमाग खराब हुन्छ क्या, दिमाग खराब। ओ मेरी जान, तू मेरी आइया। यस्तो लुगा धुनु छ आज चाहिँ। आज लुगा धुनु भनेको आजै घाम लाग्दैन जस्तो छ फेरि। के गर्नु र, रिस उठेर मर्छु होला हौ। यो गेडागुडी चना र आलुको दाल पकाइदिन आँटेको कि साथीभाइहरू। अनि मैले चुल्हा लिपेको छैन, यस्तो घिनलाग्दो भइरहेको छ। यो बसाएर लिप्नु पऱ्यो भनेको बिहानभरि कति हतार हौ, म त वाक्क लाग्छ हौ घरिघरि त, दिमाग खराब हुन्छ क्या। काठको झोलीमा मैले चाहिँ यता दाल बसाइसकेँ। अब चुल्हा लिपेको छुइनँ क्या आज, मैले भ्याएकै छैन, चुल्हा लिप्नु पऱ्यो। दाल पाक्यो, खाना पनि बसाएँ होइन। यहाँ बाहिरबाट बाहिर आगो जोडिराख्नु भएको छ बुढाले क्या। अनि मैले चाहिँ बाहिर तताएर लिएर आएँ दुध चाहिँ। अब मुमालाई दुध र चिउरा दिनु पऱ्यो। म चाहिँ चिया बनाएर खानु पऱ्यो क्या, चिया, दुध चिया बनाएर खानु पऱ्यो। नाथे उमेर जाँदो रहेछ। आलु, उसिनेको आलु, दुध चिया।
ल, खाना र दाल चाहिँ पाकिसक्यो, अब तरकारी पकाउँछु। आलु खानु क्या, नयाँ आलु उसिनेको डढेछ, तर मलाई यस्तो डढेकै मनपर्छ है, मन पर्नु चाहिँ। फेरि यो कलेजी कलरको हो कि, मलाई यो आलु चाहिँ साह्रै मनपर्छ। अहिलेको नयाँ आलु बुढाले बिहान खाने भनेर उसिन्नु भएको थियो। अघि खायौँ अलिकति, यो उब्रियो क्या त्यो तिनवटा, खाइदिइहाल्नु पऱ्यो भनेर। नुन खोर्सानी पनि गरेँ, बुढालाई पनि खाएँ। अब म चाहिँ तरकारी बनाउनु लागेको साथीभाइहरू। आया। अलिक दिन लम्बिएको हो क्या साथीहरू, मलाई त त्यस्तै लाग्छ क्या, अलिकति लामो भएको। मलाई चाहिँ यो कोपी ढुक्यो भने नि कम्ती दुख्दैन पकाउँदा पकाउँदा। तरकारी पनि रेडी भयो। अब चाहिँ दाल खाना सब तयारी भयो कि, अब एकछिनमा खाना दिन्छु। अठाउने चाहिँ कहाँ को हो? यता चाहिँ मिठो जस्तो छ, मलाई चाहिँ मनपर्छ फुलकोपी चाहिँ। माया यो खाना खाएर मात्रै गर्ने हो कि।
फेरि त्यो माथि
उखु खाँदैछु म चाहिँ खानासाना पकाएर।
त्यहाँ एकजना पनि त्यहाँ जाने घर जाने।
घर जाने।
फोन गरेर गरेर गर्छ परिवार बुढीहरूले आउनु आउनु भन्दा यहाँ बसेर के गर्ने? काम छैन।
बुढीले त आइज त भन्छ त नि अब। होइन हौ। जाओ दाजुभाइहरू। पछि त आइन्छ नि फेरि, होइन?
आउँछ
पछि आउन सक्छ सायद।
अँ, पछि फेरि आउँछ नि।
अब उता हाइड्रोको यहाँ जुन ठुलो काम छ त्यहाँ। कुरो गरेको पछि सायद आउन सक्छ।
पुरै दाउरा चिर्दै हुनुहुन्छ खाना खाएर। यत्तिको चाहिँ हुनुपर्छ मान्छे। आज बिहानभरिको काम। खाना मैले चाहिँ खाइनँ साथीहरू, होइन। अब हामी चाहिँ दाउरा यो दाना टिप्नु जानु आँटेको के। आज आफ्नो काम आज लुगा धुनु भनेको होस्, अब दाना खोज्नु जानु पऱ्यो आज चाहिँ। जाँदो रहेछ। धेरै पछाडि लगाउँदैछु मैले चाहिँ। यस्तो भारी छ दाना टिप्ने ठाउँमा, अब राम्रो राम्रो कुरै नगरौँ। पैसा कमाउनु जाने हो साथीहरू, पैसा।
कपाल यहाँनिर लगाएकोले नि कता पटारिएको छ त। हजुर, उहाँले बोलाउँदा भयो मलाई। हुन्छ, खाना खाएर आज चाहिँ तल्लो बारीतिर चल्दिएको क्या दाना टिप्नुको लागि, पैसा कमाउन हिँडेको। यहाँ खाजा बोक्यो अरे। साह्रै मिठो उखु छ हौ यो। कता छिरेको? धेरै पछाडि यो बाटो हिँड्ने हो। पहिला सुँगुर चारो हाइटोदेखि ल्याउँदा चाहिँ आम्मामा यो बाटो त दिनकै हिँड्थ्यौँ। अहिले सुँगुर चारो ल्याउनु छोडिगयो, ल्याउँदा पनि ड्याडीले ल्याउनुहुन्छ बाल्टीमा। म त धेरै भयो यता आउँदो नगएको त। हामी चाहिँ उयो घारीमा खोज्ने हो क्या, यहाँ तल बारी हो नि त हाम्रो, यो सबै दानाको रुखहरू हो नि त। अनि हल्ते खोज्ने हो क्या। काटिदिएकै हो नि तपाईँहरूलाई।
फुलफुल मात्र हजुर कहाँ बनाएर ल्याइदिएछ फेरि हो, पिरोड पठाइदिएको छ।
मलाई चाहिँ कहानी सुनाउँदै हुन्छ साथीभाइहरू। उहाँ जन्मेको ठाउँ चाहिँ यही हो, उयही घर हो। जन्मिनु चाहिँ यहाँ पर भिरको फेदमा जन्मेको अरे। मम्मीले गोबर सोर्दा भेटेको अरे होइन? मैले त्यस्तो कहानीहरू सब सुनिसकेको। ऊ बाउ त त्यता त नटिपौँ हौ, फल्दैन त्यो तल त, एउटा पनि छैन। बाउले टिपेको ठाउँमा। यता चाहिँ सबैभन्दा फल्ने बोट कुन पो? यो यो तर यो यहाँको बुढै बोट भए पनि यत्रो यत्रो पिस पो छ है।
यो त्यही त भनेको।
पोहोर 12 मुजी यत्रो पिस टिपेको यहाँ। फल्ने बोटतिर चाहिँ टिप्नुपर्छ हौ। त्यता त जहिल्यै त्यो दाना ए खेत हो, एउटा पनि छैन त्यहाँ त। यतिको चाहिँ हुनुपर्छ, यतिको भयो भने दाना भेटिन्छ। कम्ता हाम्रो स्याल हुनुहुन्छ। आमामामा अगाडि अगाडि त्यहाँ मुगदार भेट्छु भनेर कि साथीहरू।
मेरो हाजिरा हाजिरा भेटिगएको छ हो, खै ल्याउ न गाइजहरू
सरी ल, तपाईँले भेटेको होइन, ड्याडीले भेटेको। ओके हो, तपाईँले खोज भेटेको हो र हाजिरा उठ्नुको लागि अर्काले भेटेको उसको पो।
जे पनि हाजिरा उठिगएको छ।
कम्ता बाटो हुनु। अनि म अब यो मैले टिप्नुपर्छ क्या, मुग्दा चाहिँ हेरिहाल्नु भयो नि त अगाडि नै। स्याल सकिँदैन हो यस्तो स्यालहरूसँग। भोगटे ल्याइदिने बाबा अहिले भरे।
टिपेन धान टिप्यो
कति धेरै रहेछ हौ। म टिप्ने फेरि यतै।
कसले झुकेको छ नि क्या हो?
ड्याम्म परेको एउटा 14 मुही भेट्नु पाएँ नि, म त गइहाल्थेँ घर। बुढीले खानु लिएको, उसले खाएको क्या, हेर्नु न त्यहाँ। अल्छी लागेर दाना नभेटेर म ल्यान्डिङ हानिदिएको। अब म बसेपछि बस्नु परिहाल्छ। एकै गेडा पनि दाना टिप्नु भएको छैन।
हावा फेर्नु भयो।
कति मस्त त निदाउनु मनपर्छ हौ म त।
गाइजहरू
खुट्टाको गति।
नयाँ फोन लिइहाले खान।
मलाई चाहिँ
आफूलाई छैन यहाँ।
यो फोन लिएर जानु नि त।
राँगा टाउको बोक्नु जानु पर्ने यहाँ बिजोग भइरहेको छ, जुत्ता छैन।
जुत्ता छैन भन्दा चाहिँ नि फेरि प्वाच्च हानिदिनु नपरोस्।
ए भगवान्, प्वाच।
अनि
ए प्वाच है भगवान्।
भाइ फेरि जिन्दगीहरू फाल्नु पर्ला है।
मान्छेहरूको जग्गा पक्रिनु पर्यो।
के गरिदिएको तपाईँले हो यस्तो खुट्टा बनाइदिएको, हेर्नु नि यहाँ।
यहाँ।
म चाहिँ मैले आज यो खानु लिएर आएको छु कि, तर मन चाहिँ परेन, खानु पर्यो। यहाँ हेर्नु न, हेर्नु न मुख त। म के हेर्छु नि, हेर्छु न। आमा हो त रहेछ त हौ। हेर्नु न साथीहरू,
14।
1 2 3 4 5 6 7 8 9 10 मुखी। बुढाले भेट्ने, बुढीले लाने, लडुन्जेल।
त्यस्तो हुन्छ नि।
यो बाबा चाहिँ जागर चल्छ कि मेरो बुढालाई। जस 500 रुपियाँ कमियो साथीभाइहरू।
10 मुखी कसले दिन्छ 500 रुपियाँ? के अरे ए 500 रुपियाँ कसले दिन्छ?
त्यति नै त छ बाउ।
हेलो एभ्रिवान, एभ्रिवान भन्ने चाहिँ सरी है। आज चाहिँ हामी दाना खोज्न आएको छौँ होइन। यो दाना पनि देखाइदेऊ त। यो नमिलेको मान्छेले नमिले टाइपको भेट्दो रहेछ क्या अलिकति।
अनि के भयो त?
आजको हाम्रो कमाइ चाहिँ यति छ होइन। मास कसम यो कहिले कहिलेको हो?
आजको नि हौ।
त्यो 4 3 7 2 8 कति आजको यति छ होइन लगभग भनेको। यो हाम्रो भनेको 3-4 हजारको माल हो। दिनमा 3-4 हजार रुपियाँ। देखाउन नराम्रो देखाउँछ होला। यी हात चाहिँ सरी गाइज अब के हो
लाउरेको ताल चाहिँ यस्तो छ है साथीहरू।
कस्तो अलिकति लामो त है, तर गर्बे हो होइन।
गर्बे नि होइन हौ, कस्तो खालको कस्तो दुई फुल छ।
ज्वाला त ज्वालै हो यो, ज्वाला त ज्वाला भयो। यो सबसे ठुलो बाउले भेटेको, यो मैले भेटेको।
तपाईँको साइज अनुसार त 14 पर्ने हो नि, मुख पर्ने हो भने त। यो 11 जतिको मुख थियो भने त पर्थ्यो नि।
कमाइ चाहिँ तर भयो। आजको हाजिरा चाहिँ उठ्यो, तर मिसले अघि भेट्नु भएको रहेछ होइन, हामीलाई नै सुनाइ। 1 3 2 2 8
क्यारे फार्म चाहिँ दाना टिपेर खाजा खान थालेको कि, खाजा चाहिँ उखु है मेरो। कस्तो रसिलो उखु छ भने त यो त
कति चाहिँ कतिको चाहिँ उयो गरी होला।
खै केले नपायो खै के भने जस्तो
यो दानाहरू मैले सपना देखेको थिएँ क्या आज राति।
घचिदिइहाल्नु भयो।
खोज्नु त्यो खोज्नु छ भनेको
4 बजीसम्म खोजौँ न,
कति बज्छ?
2:30।
आइया ढाड दुखेर अरे घाँटीको ट्याकोले।
दाना टिपिसक्यो ऊ पर एक बोरा। अनि अब बुढा र म चाहिँ घरतिर लागेको, 4 बज्यो होइन।
Finally guys,
अलिअलि भेट्यो आजको, यसो हाजिरा चाहिँ भेट्यो। अनि अब हामी चल्दिएको। बाबा, यो बोक्नु त, उयो पनि खोइ हँस्या।
हँ?
हँस्या। आयो हौ, चाकै चिसो भएछ आज त। यो पनि लानु नि, भोलि ल्याउनु परेन, भोलि नआउने। हँस्या। यो बिस्कुट पनि मैले हालिसकेँ त त्यहाँ। बिस्कुट पनि मैले यो जुस सुस पनि नखाने भएँ होइन। यहाँ बुढाले चाहिँ घाँस झार्नु भएको कि पाडालाई। यो कुटमेराको, हामी चाहिँ घर गएको। यहाँ हेर्नु न, हाम्रो गोरु र अङ्कलहरूको उयो चाहिँ यहाँ रहेछ क्या। उता। अनि यहाँ मैले निङ्रो पनि टिपेको छु। यो चाहिँ यस्तो निङ्रो, अहिलेको निङ्रोहरू कम्ता मिठो हुन्छ, पानी पानी नपरेको निङ्रो, सुक्खा निङ्रो यस्तो मिठो हुन्छ, त्यही भएर टिप्दै आएको। यति मात्रै उम्रिँदैन क्या, यो पछि बर्खामा यति धेरै हुन्छ। हाम्रो खेत अहिले यस्तो छ साथीहरू, मैले काम गरेको खेत त। यति भए पनि आलुसँग मिसाउनुहुन्छ भनेर म चाहिँ लगेको साथीहरू। साथीभाइहरू, अब चाहिँ सुत्नु बसिसकेको नुहाएको, आज दिनभरि धौलामा दाना टिपेको नि त, नुहाएको, कस्तो चिसो भयो। अब चाहिँ सुतेको साथीहरू, ओभरै चिसो छ हौ बाफ्रे। सो आज बुढा र बुढीको चाहिँ दिनभरि दाना टिपेर नै गयो। भोलि पनि अब सायद दाना टिप्नु जान्छौँ, के के गर्छौँ होइन। अब कपडा धुनु छ क्या मेन चाहिँ, एक डोको एक भारी छ। त्यो खोला लगेर धुनु मन लागिरहेछ क्या मलाई चाहिँ, झमझम छिटो हुन्छ नि त। हेर्दै जाउँ के हुन्छ। भोलि चाहिँ हामी दाना टिप्नु जान्छौँ, के के गर्छौँ सब भोलि नै थाहा हुन्छ। आजको भिडियो चाहिँ यस्तै भयो। जे जस्तो भयो भने माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त। Bye bye, good night.